सम्पूर्णमा नमस्कार तथा हार्दिक स्वागत छ आजको यस नयाँ भिडियोमा। सिकाइ श्रृङ्खला अन्तर्गत सदा जस्तै आज पनि म कक्षा 10 गणित विषयको आठौँ पाठको अभ्यास खण्ड भाग 2 लिएर उपस्थित भएको छु। भाग 1 मा हामीले प्रश्न नम्बर 1 का प्रश्नहरूलाई नमुना समाधानको रूपमा हेरेका थियौँ। अब हामी आजको यस भाग 2 मा प्रश्न नम्बर 2 देखि अगाडिका प्रश्नहरूलाई समाधान गर्ने नमुना प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला प्रश्न नम्बर 2 को कमा दिएको प्रश्नलाई यहाँ समाधान गर्ने प्रयास गरौँ। यहाँ हामीले देख्न सक्छौँ दुईवटा पद, दुईवटा बीजीय भिन्नको बीचमा जोड गर्नुपर्ने रहेको छ। ती दुईवटा बीजीय भिन्नका हरहरू यहाँ हामी देख्न सक्छौँ समान किसिमका छैनन्। ती असमान हरहरूलाई हामीले समान बनाउन सक्छौँ भने समान बनाउनतिर लाग्ने हो। यदि त्यस्तो गर्न अप्ठ्यारो छ भने हामीले हरहरूको लस लिएर त्यसलाई समाधान गर्नतर्फ लाग्नुपर्छ। त यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ हरमा a minus be छ र यसमा b minus a छ। पदहरू सेम छ, खालि यिनीहरूको सिम्बल अर्थात् साइन मात्रै दायाँ बायाँ छ, मतलब साइन नमिलेको छ। त यसलाई हामी के जुक्ति लगाउन सक्छौँ भने यो पछिल्लो हरमा b minus a लाई पनि हामी a minus b बनाउन सक्यौँ भने दुवैको हर बराबर हुन जान्छ। त्यसका लागि हामीले यो पदमा माइनस कमन तान्न सक्छौँ। त्यसो भएको हुनाले यहाँनिर दोस्रो यो स्टेपमा आएर चाहिँ माइनस साइन कमन लिएको छ। कमन लिँदाखेरि यो के हुन्छ त माइनस साइनले ठिक उल्टो चिन्ह बनाइदिन्छ पहिलाको चिन्हको तुलनामा। त्यसकारण यहाँ b को अगाडि नलेख्दा पनि प्लस थियो पहिला भने यहाँ अब माइनस हुन्छ भने a को अगाडि माइनस भएको चिन्ह यहाँ आउँदा प्लस हुन्छ। त्यो भइसकेपछि यो पदलाई हामी जस्ताको तस्तै लेख्यौँ र यो प्लस यहाँनिर चाहिँ अब यसलाई क्रम मिलाउँदाखेरि a लाई अगाडि ल्याएर हामीले b लाई पछाडि राख्दा a minus b लेख्न सक्छौँ। यो बाहिरको माइनस साइन छँदैछ। अर्को स्टेपमा गएर a upon a minus b, अनि यहाँनिर हामी देख्न सक्छौँ यो माइनसले यो प्लसलाई गुणन गर्दाखेरि मतलब यो प्लस र माइनसको क्रियाबाट यहाँ माइनस हुन जान्छ, माइनस प्लस माइनस, अनि त्यसपछि यता b upon a minus b। यो स्टेपमा हामी देख्न सक्छौँ दुवै भिन्नको हर बराबर भयो। अब हर बराबर भइसकेपछि दुवै हरबाट एउटा हर हामी साझाको रूपमा लिन्छौँ र माथि अंशमा a minus b गर्नुपर्ने छ, a minus b लिन्छौँ। यो गरिसकेपछि के हुन्छ त अंश र हर सेम पद भएको हुनाले एक आपसमा भाग गर्दाखेरि यसले यसलाई भाग गर्दा यो 1 हुन्छ, अर्थात् यसलाई यहाँ काटेको देखाइएको छ। त यसरी यसको सोलुसन 1 एन्सर आएको छ। त्यस्तै प्रकारले अब लागौँ हामी ख नम्बरको प्रश्नमा। यहाँ पनि दुईवटा बीजीय भिन्नहरू छ र बीचमा चाहिँ माइनस सिम्बल छ, अर्थात् घटाउ गर्नुपर्ने छ। र हामीले हेर्नुपर्ने मुख्य गरी हरमा नै हो। यहाँ b minus c छ पहिलो भिन्नको हरमा भने दोस्रोकोमा b square minus c square छ। त हामीले हेऱ्यौँ भने यो b minus c आफैमा सिम्पल फर्ममा छ, यो यहाँभन्दा अरू चाहिँ सरल पदमा टुक्रन सक्दैन। तर यसलाई हेऱ्यौँ भने b square minus c square भनेको यो सूत्रमा चाहिँ सेट हुन सक्ने फर्म्याटमा देखिन्छ। त्यसकारण हामीले यो अघिल्लो भिन्नलाई केही गरेनौँ, यो पछिल्लो भिन्नको यहाँनिर चाहिँ हामीले फर्मुला एक्सपान्सन गऱ्यौँ, सूत्र खोल्यौँ। यहाँ लेखिएको छ b square minus c square equal to b plus c b minus c, यसको फर्मुला हुन्छ। त्यसकारण यो हरको ठाउँमा हामी यो लेख्न सक्यौँ। त्यो हुने बित्तिकै अब हामी हरहरूलाई बराबर गराउनतिर लाग्छौँ। हरहरूलाई बराबर गराउनको लागि हरहरूको लस लिनुपर्ने हुन्छ। B minus c यो हर र b plus c into b minus c यो हर, यी दुवै हरको एलसिएम लिँदाखेरि b plus c into b minus c हुन्छ। यो बीजीय अभिव्यञ्जकहरूको लस र मस भन्ने खण्डमा यहाँहरूले अध्ययन गरिसक्नु भएको होला, त्यसबाट बुझ्न सक्नुहुनेछ यी दुवै हरहरूको एलसिएम यो आएको हो। अब एलसिएम यो आइसकेपछि पहिलो भिन्नको हरले एलसिएमलाई हामी डिभाइड गर्छौँ अर्थात् भाग गर्छौँ। त्यो गर्दाखेरि बी माइनस सी भन्ने टर्म्सले बी माइनस सी भन्ने टर्म्सलाई क्यान्सल गर्छ, त भागफलको रूपमा बी प्लस सी रहन्छ। त्यो आएको भागफलले माथिको अंश अर्थात् न्युमिरेटरलाई मल्टिप्लाई गर्दा b plus c into 1 हुन जान्छ, माइनस त फेरि यहाँनिर यो हरले यो एलसिएमलाई डिभाइड गर्दाखेरि b plus c into b minus सीले b plus c into b minus सीलाई divide गर्दा होल टर्म्स क्यान्सल हुन्छ अर्थात् 1 आउँछ। त्यो आएको 1ले हामीले माथिको न्युमरेटर बी प्लस सीलाई मल्टिप्लाई गर्छौँ। त्यो यहाँनिर हामीले हरहरूको लस लिएको भनेर लेखेका छौँ। त नेक्स्ट स्टेपमा के गर्छौँ त यो 1ले यो पुरै टर्म्सलाई मल्टिप्लाई गर्दाखेरि त्यो टर्म्स नै हुन्छ, सिमिलर टर्म्स। त्यसपछि minus 1 into b plus c, त 1ले बी प्लस सीलाई मल्टिप्लाई गर्दा बी प्लस सी नै हुन्छ। अनि तलपट्टि चाहिँ यो हरहरूको लस लिएको जस्ताको तस्तै लेखिएको छ। त नेक्स्ट स्टेपमा जाँदाखेरि हामी ब्राकेट ओपन गर्छौँ, बी प्लस सीको बी प्लस सी भइहाल्यो, माइनस यो ब्राकेटदेखि बाहिर माइनस भएको हुनाले यो माइनसले भित्रपट्टि पालै पालो मल्टिप्लाई गरेर ब्राकेट ओपन हुँदाखेरि भित्र भएका साइनलाई ठ्याक्कै उल्टो बनाइदिन्छ। पहिला प्लस थियो भने अहिले चाहिँ चिन्ह बदलिएर माइनस हुन्छ। त्यो हुँदाखेरि सिमिलर आइटमहरूको अब हामी जोड घटाउ गर्छौँ। गर्दाखेरि plus b minus b plus c minus c टर्म्सहरू same छ, खालि साइन मात्रै फरक भएको हुनाले सबै आपसमा क्यान्सलेसन हुन्छ, मतलब घट्छ, घटेर यो जिरो भयो। त हामीलाई थाहा छ न्युमिरेटरमा जिरो आउने बित्तिकै डिनोमिनेटरमा जुनसुकै सङ्ख्या भए तापनि त्यसको रिजल्ट जिरो हुन्छ। त्यसकारण ख नम्बरको आन्सर चाहिँ जिरो भयो। त्यस्तै गरी अब लागौँ घ नम्बरको प्रश्नतर्फ। यहाँ देख्न सक्छौँ हामी यो पनि दुईवटा बीजीय भिन्नको चाहिँ बिचमा जोड गर्नुपर्ने रहेको छ। त यहाँ पनि हामीले अगाडिको जस्तै सिमिलर केस हेर्छौँ। यसमा दुवै बीजीय भिन्नको हरमा एम माइनस एन एउटाकोमा छ भने अर्कोकोमा एम प्लस एन हामीले देख्न सक्छौँ। ती दुईटाको हर बराबर छैन। नभइसकेपछि फेरि यहाँनिर पनि हरहरूको लस लिनुपर्ने हुन्छ। लस लिने सन्दर्भमा एम माइनस एन र एम प्लस एनको लस लिँदा दुईटै आइटमलाई मल्टिप्लाई गरेर एकै ठाउँमा लेख्यौँ भने त्यो नै लस हुन्छ। त त्यसपछि हामी यो हरले यो लसलाई भाग गर्छौँ। त एम माइनस एनले एम माइनस एनलाई क्यान्सल गर्छ, बच्छ एम प्लस एन। त्यो एम प्लस एन भागफलको रूपमा आएको हुन्छ। त्यो एम प्लस एनले माथिको न्युमिरेटरलाई फेरि मल्टिप्लाई गर्छ, प्लस यहाँ पनि सिमिलर त्यही गर्छौँ। एम प्लस एनले यो पुरै एलसिएमलाई डिभाइड गर्दाखेरि एम माइनस एन रहन्छ, त्यो एम माइनस एनले फेरि माथिको न्युमिरेटरलाई मल्टिप्लाई गर्छ। त यसरी नेक्स्ट स्टेपमा अब के हुन्छ त m plus n into m plus n भनेको एम प्लस एनको होल स्क्वायर हो, plus m minus n into m minus n भनेको एम माइनस एनको होल स्क्वायर हो। त्यसकारण हामीले यसरी लेख्यौँ, तलपट्टि हरमा जस्ताको तस्तै लेख्यौँ। अब नेक्स्ट स्टेपमा हामीले एम प्लस एनको होल स्क्वायरको फर्मुला खोल्यौँ, m square plus 2 mn plus n square plus m minus एनको पनि होल स्क्वायरको फर्मुला खोल्दाखेरि m square minus 2 mn plus n square, तलपट्टिको पद सेम नै रहेको छ। त यहाँ रिजन के गरियो भने यो स्टेपमा आएर हामीले फर्मुला ओपन गरेको एम प्लस एनको होल स्क्वायरको formula m square plus 2 mn plus n square हुन्छ र एम माइनस एनको होल स्क्वायरको formula m square minus 2 mn plus n square हुन्छ। त्यही कुरालाई यहाँ कारणको रूपमा लेखिएको छ। अब हामी त के गर्छौँ भने अब सिमिलर आइटम्सहरूको अर्थात् सजातीय विजातीय पदहरूको जोड घटाउ गर्ने काम गर्छौँ। त्यही यहाँनिर देख्न सक्यौँ हामीले 2mn र 2mn पद सेम छ र साइन फरक भएको हुनाले यी दुईटा आपसमा क्यान्सल भयो। त बाँकी पदहरू एम स्क्वायर र एम स्क्वायर जोडिएर 2m square भयो भने एन स्क्वायर र एन स्क्वायर जोडिएर 2n square भयो। त तलपट्टि m minus n into m plus n भनेको यो राम्रोसँग हामीले विचार गऱ्यौँ भने त्यो फर्मुला कसको त भन्दा एम स्क्वायर माइनस एन स्क्वायरको।
त्यही भएर यहाँनिर रिजनमा लेखिएको छ m square minus n square भनेको m minus n into m plus n हो। यो टर्म्सलाई हामी आवश्यकता पर्यो भने यो लेख्न सक्छौँ र यसलाई आवश्यकता पर्यो भने यसमा व्यक्त गर्न सक्छौँ। त्यसपछि फर्दर नेक्स्ट स्टेपमा चाहिँ के गरिएको छ त भन्दा माथिको पदमा चाहिँ हामीले देख्न सक्छौँ 2 साझाको रूपमा रहेको छ, त्यसकारण हामीले 2लाई कमन तान्यौँ, m square plus n square भित्र रह्यो, तलपट्टि m square minus n square रह्यो। अब फर्दर यिनीहरूको कुनै पनि क्रिया हुन नसक्ने भएको हुनाले यो नै एन्सरको रूपमा रहेको छ। लागौँ अब अर्को प्रश्न च नम्बरको प्रश्नतर्फ। अरू प्रश्नहरूको पनि सिमिलर तरिकाले हल गर्नुपर्ने भएको हुनाले मैले अब एकैचोटि च नम्बरको प्रश्नलाई यहाँ नमुना प्रश्नको रूपमा प्रस्तुत गरेँ। यहाँनिर पनि तरिका त्यही नै हो, यो पनि दुईवटा बीजीय भिन्नको बिचमा जोड गर्नुपर्ने छ र हरलाई राम्रोसँग निहालेर हेऱ्यौँ भने एक्स स्क्वायर माइनस 4 एउटामा छ भने अर्कोमा एक्स माइनस 2 को होल स्क्वायर छ। त यसलाई हामी के गर्छौँ भने एक्स स्क्वायर माइनस 4लाई हामी x square minus 2 square लेख्न सक्छौँ। त यो लेख्नुको फाइदा के हुन्छ भने अर्को स्टेपमा हामी यसको फर्मुलामा राखेर यसलाई ओपन गर्न सक्छौँ। त्यस्तै गरी यसलाई हामी जस्ताको तस्तै राख्यौँ र यहाँनिर फरक के देख्यौँ त भन्दाखेरि 4लाई 2 स्क्वायर बनायौँ। कारण के रहेछ त 2 स्क्वायर भनेको 2 इन्टु 2 4 हो, अर्थात् 4लाई यो लेख्न सक्छौँ भनेर हामीले यसरी लेख्यौँ। त्यसपछि नेक्स्ट स्टेपमा आएर हामीले एक्स स्क्वायर माइनस 2 स्क्वायरलाई x plus 2 into x minus 2 फर्मुलामा एक्सपान्सन गऱ्यौँ, प्लस 1 अपन यसको पनि एक्स माइनस 2 को होल स्क्वायर भएको हुनाले यसलाई 2 टाइम्स मल्टिप्लाई गर्ने भनेर बुझ्न सकिन्छ। त्यही भएर यसलाई हामी यसरी दुई पटक गुणन गरेको रूपमा लेख्यौँ। कारणमा पनि हामीले त्यही कुरा लेखेका छौँ। त्यसपछि यो स्टेपमा अब हामीले हरहरूमा हेर्न सक्छौँ x plus 2 x minus 2, त्यस्तै गरी x minus 2 x minus 2, यिनीहरूलाई यी दुवै हरहरूको हामीले लस लिनुपर्ने हुन्छ। लस लिँदा हामीलाई थाहा छ लस भनेको साझा पद इन्टु बाँकी पद, अर्थात् साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्डको गुणनफल नै लस हो। त्यसकारण हामीले यी दुईटा हरहरूमा राम्रोसँग हेऱ्यौँ भने एक्स माइनस 2 साझा देख्न सक्छौँ, त्यो दुईवटाबाट एउटा आयो भने बाँकी यसमा एक्स प्लस 2 रह्यो र यतापट्टि एक्स माइनस 2 रह्यो। यसरी चाहिँ यी दुईटा हरहरूको एलसिएम चाहिँ x minus 2 into x plus 2 into x minus 2 रह्यो। त्यो रहिसकेपछि अब हामी अगाडिकै प्रक्रियालाई फेरि दोहोऱ्याउँछौँ। यो पुरै हरले यो एलसिएमलाई डिभाइड गर्छौँ। एक्स प्लस 2 र एक्स माइनस 2ले एक्स प्लस 2 र एक्स माइनस 2लाई क्यान्सल गर्छ, बच्छ भागफलको रूपमा एक्स माइनस 2। त्यो आएको भागफलले माथिको न्युमरेटरलाई मल्टिप्लाई गर्दाखेरि 3 इन्टु एक्स माइनस 2 हुन जान्छ, प्लस फेरि यहाँ पनि त्यही प्रोसेसलाई हामी रिपिट गर्छौँ। एक्स माइनस 2 एक्स माइनस 2 यो पुरै पदलाई एलसिएमलाई डिभाइड गर्दाखेरि एक्स माइनस 2 र एक्स माइनस 2 यो दुईवटा पद क्यान्सलेसन हुन्छ, यो पद भागफलको रूपमा रहन्छ। त्यो भागफलले माथिको न्युमरेटरलाई मल्टिप्लाई गर्दा 1 इन्टु एक्स प्लस 2 हुन्छ। त रिजनमा हामीले यो समग्रमा के गर्यौँ त हरहरूको लस लिएर अंशहरूलाई गुणन गरेको। अब त्यसपछिको स्टेपमा हेऱ्यौँ भने 3x त्यो बाहिरपट्टि भएको 3ले जुन अगाडि थियो एक्स माइनस 2लाई मल्टिप्लाई गरेर ब्राकेट ओपन गर्दा 3x minus 6 भयो, प्लस त्यस्तै गरी अर्को पदमा बाहिर रहेको 1ले भित्र रहेको एक्स प्लस 2लाई मल्टिप्लाई गर्दाखेरि ब्राकेट ओपन हुँदा एक्स प्लस 2 रह्यो। तलपट्टि एक्स प्लस 2 एक्स माइनस 2 को होल स्क्वायर किन लेखियो त भन्दा अगाडि एलसिएममा एक्स माइनस 2 भन्ने पद दुईवटा थियो, त्यसकारण त्यसलाई दुईवटा अलग अलग नलेखेर हामीले एक्स माइनस 2 को होल स्क्वायरको रूपमा लेख्न सक्यौँ। त यसलाई अब सजातीय पदहरूको जोड घटाउ गऱ्यौँ भने 3x र एक्स जोडिएर 4x भयो, माइनस 6 प्लस 2 को हल गर्दाखेरि माइनस 4 आयो। नेक्स्ट स्टेपमा यहाँ हरमा चाहिँ सेम नै लेखिएको छ, केही फरक भएन। र अर्को स्टेपमा हामी यहाँ देख्न सक्छौँ 4 कमन छ दुईटै ठाउँमा, त्यसकारण 4लाई साझाको रूपमा एक्स माइनस 1 लेख्न सक्यौँ र हरमा चाहिँ x plus 2 into x minus 2 को होल स्क्वायर। अब यसको फर्दर यहाँभन्दा बढी सिम्प्लिफिकेसन हुन नसक्ने भएको हुनाले यो नै यसको एन्सर हो। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। हामी जति जति पछाडि जान्छौँ त्यति त्यति प्रश्नको जटिल जटिलताको स्तर चाहिँ अलिकति बढ्दै बढ्दै गइरहेको छ। त्यसकारण 6 नम्बरमा पनि हामी देख्न सक्छौँ दुईवटा नै छ बीजीय भिन्न, त अलिकति ठुलो जस्तो देखिने किसिमले यहाँ पदहरू दिएको छ। त जति ठुलो पद दिए पनि हामीले गर्ने तरिका चाहिँ त्यही नै हो। त्यसकारणले हामीले हेर्ने यहाँ पनि हरलाई नै हो। हरमा हेऱ्यौँ भने a square minus ab plus b square र a square plus ab plus b square रहेको छ, जुन असमानहरू रहेको छ। त्यस कारणले गर्दाखेरि त्यो भन्दा अझ यहाँनिर हामीले अंशलाई पनि राम्रोसँग हेऱ्यौँ भने a cube plus b cube माथि रहेको छ यसमा भने यसमा a cube minus b cube। त यहाँनिर हामीले देख्न सक्छौँ अंशलाई पनि हामी फर्दर सल्युसन गर्न सक्ने अवस्था रहेछ, अर्थात् सूत्रमा राख्न सक्ने अवस्था रहेछ। त्यस कारणले गर्दाखेरि ए क्युब प्लस बी क्युबको हामीले सूत्र खोल्दाखेरि a plus b into a square minus ab plus b square हुन्छ माथि भने तलपट्टिकोलाई हामीले अहिले जस्ताको तस्तै लेख्यौँ। प्लस यहाँनिर पनि हामीले सूत्र ओपन गऱ्यौँ, कसको त भन्दा ए क्युब माइनस बी क्युबको सूत्र ओपन गर्दाखेरि a minus b into a square plus ab plus b square, तलपट्टि चाहिँ योहरूलाई हामी जस्ताको तस्तै लेख्यौँ। त यहाँनिर हामीले के के गर्यौँ भन्ने सन्दर्भमा यहाँ रिजनमा लेखिएको छ साइडमा ए प्लस बीको होल क्युब बराबर a plus b into a square minus ab plus b square। त्यस्तै किसिमले अर्को formula a cube minus b cube, जसको एक्सपान्सन पनि a minus b into a square plus ab plus b square हुन्छ। यी दुईटै फर्मुलालाई हामीले यहाँ प्रयोग गरेको भनेर रिजनमा लेखिएको छ। त माथि न्युमरेटर र डिनोमिनेटरमा सेम आइटम भएको हुनाले यहाँनिर क्यान्सल भयो यो पद, त्यस्तै गरी यहाँनिर पनि यो पद क्यान्सल भयो र बाँकी रहेको पदलाई हामीले यसबाट ए प्लस बी प्लस र यसबाट ए माइनस बीको रूपमा लेख्यौँ र फर्दर यसलाई चाहिँ सिमिलर आइटमहरू सजातीय पदहरूको जोड घटाउ गर्दाखेरि यो बी र बीको चाहिँ चिन्ह फरक भएको हुनाले क्यान्सलेसन भयो, बाँकी ए र ए जोडिएर 2a यसको आन्सरको रूपमा रह्यो। त नेक्स्ट क्वेसन झ नम्बरको प्रश्नतिर लागौँ। 4x cube upon x four plus a four minus 8x seven upon x power eight minus a power eight। यस प्रश्नलाई हामीले हल गर्दाखेरि राम्रोसँग हेर्नुपर्ने हुन्छ कि यहाँनिर कुनै फर्मुला लाग्न सक्ने छ अथवा साझा छ, त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि हामीले देख्न सक्यौँ यहाँनिर यो दोस्रो पदको दोस्रो भिन्नको रहेको जुन हर छ त्यो हरमा चाहिँ हामीले सूत्र लाग्न सक्ने अवस्था देख्यौँ। यस कारणले गर्दाखेरि यसलाई जस्ताको तस्तै लेखेर माइनस 8x seven upon यसलाई यस्तो रूपमा बनायौँ कि एक्सको पावर फोरको होल स्क्वायर, यो घाताङ्कको नियमअनुसार भित्र पावर माथि फेरि बाहिर पनि पावर आयो भने ती पावरहरूको के हुन्छ, मल्टिप्लाई हुन्छ। त्यसकारण एक्सको पावर एटलाई हामी यसरी 4 इन्टु टूको रूपमा लेख्न सक्छौँ। त्यो सिमिलरली ए को पावर एटलाई पनि ए को पावर फोरको होल स्क्वायर भनेर लेख्न सक्छौँ। त्यही कुरालाई यहाँ साइडमा रिजनको रूपमा चाहिँ यहाँ व्यक्त गरिएको छ। त नेक्स्ट स्टेपमा 4x cube upon x four plus a four यो जस्ताको तस्तै रहने भयो, माइनस यसरी हामीले व्यक्त गरिसकेपछि अब यो फर्मुलामा सेट हुन सक्ने अवस्थामा गयो। के हुन्छ त भन्दा एक्स पावर फोर पुरैलाई हामी एमा ए सपोज गऱ्यौँ भने a square minus a four पुरैलाई बी सपोज गऱ्यौँ भने बी स्क्वायर, यसको मतलब a square minus b square हुन गयो यो। यसको फर्मुला हामीलाई थाहा छ a plus b into a minus b हुन्छ, जुन कुरा हामीले यता रिजनमा पनि लेखेका छौँ। अबको स्टेपमा हामीले हरहरूको एलसिएम लियौँ, x four plus a four into x four minus a four यो हरको रूपमा आयो। आइसकेपछि अगाडिकै प्रक्रियालाई हामी दोहोऱ्याउँछौँ। अघिल्लो बीजीय भिन्नको हरले एलसिएमलाई भाग गरेर आएको भागफलले माथिको न्युमरेटरलाई मल्टिप्लाई गर्दा 4x cube into x four minus a four भयो, माइनस त्यस्तै किसिमले दोस्रो बीजीय भिन्नको हरले एलसिएमलाई डिभाइड गर्दाखेरि त्यो सेम पद भएको हुनाले पुरै पदले पुरै पदलाई डिभाइड गर्दा 1 आयो, त्यसले न्युमरेटरलाई मल्टिप्लाई गर्दा 8x power seven into 1 रहन गयो। त्यसपछि हामी नेक्स्ट स्टेपमा गयौँ। यहाँ जाँदाखेरि हामीले देख्यौँ यो बाहिर भएको 4x क्युबले भित्रको पदलाई गुणन गरेर हामी ब्राकेट ओपन गर्छौँ।
त्यो गर्दाखेरि four x power seven minus four a four x cube भयो, माइनस यसले वानलाई गुणन गर्दाखेरि त्यही नै हुन गयो। त्यसपछि हामीले देख्यौँ यहाँनिर ती पदहरूको हामीले जोड घटाउ गर्नुपर्ने हुन्छ। अब जोड घटाउ गर्दाखेरि four x seven minus eight x सेभेनबाट यो दुईटालाई घटाउँदा माइनस फोर एक्स सेभेन आयो, माइनस यो पद जस्ताको तस्तै नै रह्यो। त तलपट्टि हामीले हर जस्तैको तस्तै नै रहेको छ। त नेक्स्ट स्टेपमा गएर हामीले के गर्यौँ त भन्दा यी दुईवटा पदहरूबाट कमन लियौँ। माइनस फोर एक्स क्युबलाई कमन लिँदाखेरि x four plus a four रहन गयो र तलपट्टिको पद जस्ताको तस्तै सारियो। त सिमिलर आइटम्सहरू यहाँ क्यान्सल भएको छ। क्यान्सल भइसकेपछि बाँकी रहेको item minus four x cube upon x four plus a four रहेको छ। यसलाई फर्दर हामीले यो माइनसलाई हटाउनु पर्दाखेरि हरमा रहेको पदमा हामीले चाहिँ माइनस कमन निकालेका छौँ। त माइनसलाई साझाको रूपमा बाहिर निकालिसके पछाडि त्यो माइनस साझा आउँदाखेरि भित्र पहिला भएको चिन्हको ठिक विपरीत चिन्ह यहाँ रहन्छ। त्यस कारणले गर्दाखेरि माइनस साझा आएको हुनाले भित्र minus x four plus a four रहन गयो र यो साझाको रूपमा आइसकेको माइनस र यो माथि भएको माइनस चाहिँ आपसमा क्यान्सलेसन हुँदाखेरि प्लस भयो। त four x cube upon a four यसलाई मिलाएर लेख्यौँ भने प्लसवाला टर्म्सलाई अगाडि र माइनसवाला टर्म्सलाई पछाडि राख्यौँ भने यो ए फोर माइनस एक्स फोर यसरी चाहिँ यसको एन्सर रहेको छ।